धनुषाको जनकपुरधाम स्थित पिराडी टोलमा वर्षौंदेखि बन्द रहेको मणिपाल शिक्षण अस्पतालमा कोरोनाको क्वारेन्टाइन सेन्टर निर्माण गरिँदैछ। निर्माण सम्पन्न भएर पनि विभिन्न राजनीतिक खिचातानीका कारण वर्षौंदेखि सञ्चालनमा आउन नसकेको अस्पतालको धनुषाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौला र जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह लगायतको टोलीले निरीक्षण गर्दै 72 घण्टाभित्रमा क्वारेन्टाइन सेन्टरको निर्माण गरिने जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी निरौलाले कोरोना संक्रमणबाट बचाउनका लागि सरकारले निर्देशन जारी गरिसकेपछि जनमानसलाई यसबाट बचाउन जनचेतनामूलक कार्यक्रमका साथै मास्क वितरणको तयारी भइरहेको बताउनुभयो।
क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था रह्यो भने यो भवन उपयुक्त छ कि छैन भनेर हेर्न आएका हौँ। यसमा मेयर साहबहरू अगाडि नै आइसक्नु भएको छ, उहाँहरूले पनि हेर्नु भएको थियो। अब यो ठाउँ हेर्दाखेरि चाहिँ अब स्पेसियस नै देखिएको छ, कोठाहरू पर्याप्त छन्। यद्यपि यसमा केही कुराहरू पार्टिसन गर्नुपर्ने, बिजुलीको, त्यस पछाडि पङ्खाहरू राख्नुपर्ने, अन्य कुरा सरसफाइ गर्नुपर्ने भन्ने देखेको छ। यसलाई अब हामी छलफल गरेर अगाडि बढ्छौँ। अब त्यो मास्क मात्रै त होइन, त्यद्यपि अब प्राप्त भए पनि वितरण गर्ने हो नि त।
निरीक्षण पश्चात जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहले क्वारेन्टाइनका लागि ठाउँ अभावका कारण मणिपाल शिक्षण अस्पताल रोजिएको बताउनुभयो। कोरोनाको शङ्का लागेपछि सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई चेक जाँचका लागि निर्देशन दिइएको उहाँले बताउनुभयो।
जो मणिपालको जुन बनेको छ भवन, यो भवनलाई चाहिँ हामीले तत्काललाई कसरी प्रयोग गर्ने, किनभने यो खाली छ र अस्पतालकै लागि बनाइएको हो, ठुलो यसको क्षेत्र छ र क्वारेन्टाइन सेन्टरमा ल्याउनुको अर्थ के हो भने हरेक पेसेन्ट चाहिँ छुट्टै सुरक्षित भएर बसोस् र त्यसलाई 14 दिनसम्म राख्नुपर्छ, त्यसको इन्भेस्टिगेसनहरू चाहिँ गर्नुपर्छ।
जनकपुर धामको पिराडी स्थित मणिपाल शिक्षण अस्पतालको भव्य भवन निर्माण गरिए पनि कामविहीन भएपछि दिनानुदिन जीर्ण बन्दै गएको थियो। अब क्वारेन्टाइन बन्ने भएपछि अस्पतालको संरक्षण हुने स्थानीयको विश्वास छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।